समय सुरु भएको छ। एकदमै रमेश भण्डारी गइसक्नु भएको छ। अब उहाँले पनि हेर्नुहोस् है, अब कसरी हाँडी फोर्नुहुन्छ भन्ने कुरा। हाम्रो हजुरबा हुनुहुन्छ उहाँ, उहाँले फोरिसक्नु भएको छ। अब हाँडी फोर्ने हुनुहुन्छ उहाँ। हेरौँ अब उहाँ के फोर्नुहुन्छ थाहा छैन, तर बललाई चाहिँ ठ्याक्कै फोर्नु नै हुन्छ जस्तो लाग्छ मलाई। उहाँले फोरिसक्नु भएको छ, तर त्यो अगाडि नबलिदिनु होला, उहाँ पनि आउट जानुभयो। सिधै जाँदै जाँदै उहाँ बाङ्गो गइरहनु भयो। अहिलेसम्म कसैले पनि राइट हान्नु भएको छैन। अहिलेसम्म 6 जना गइसक्नु भयो, 5 जना गइसक्नु भएको छ, 5जना आउट। निर्बहादुर भण्डारीको पालो रहेको छ 6 नम्बरमा। अब हेरौँ निर्बहादुर भण्डारीले आउट हुने कि हाँडी फोर्ने हो भन्ने कुरा। त्यस्तै गरी अतिथिको आसन ग्रहणको लागि हाम्रा वयोवृद्ध, हाम्रा समाजसेवी बुद्धिजीवी मुक्तिनाथ दिपाल, त्यस्तै गरी वीरबहादुर भण्डारीज्यूलाई म यहाँ तल आइदिनु म अनुरोध गर्दछु। अब हान्दै हुनुहुन्छ निर्बहादुर भण्डारीले। हेर्नुहोस्, अहिलेसम्म 6 जना 5 जना आउट भइसक्नु भएको छ। अब निर्बहादुर भण्डारीले के गर्नुहुन्छ भन्ने कुरा थाहा छैन। उहाँले पनि हाँडी फोर्दै हुनुहुन्छ। हेर्नुहोस्, फोर्नु भएको छ हाँडी, तर अलिकति आउट हान्नु भएको जस्तो छ। टाइम ठ्याक्कै उहाँ 17 सेकेन्डमा पुग्नु भएको छ। जीवन दाइले 17 सेकेन्ड टाइमले तिरेन। सुमन कार्कीले हेर्नुहोस्, सुमन कार्कीले 8 सेकेन्डमा, एकदमै 8 सेकेन्डमा गएर हान्नु भएको छ। म सरासरी गएर फुटाउँछु भन्दै हुनुहुन्थ्यो, 8 सेकेन्डमै गएर हान्नु भएको छ। समय पनि टिप्दिनु म जीवन दाई अनुरोध गर्दछु। समय 8 सेकेन्ड। आठौँ प्रतियोगी हुनुहुन्छ होम भण्डारी। होम भण्डारी आठौँ प्रतियोगी। त्यस पछाडि नवौँ प्रतियोगी हुनुहुन्छ निखिल कार्की। यस पछाडिको पालो निखिल कार्कीको। अब आउँदै हुनुहुन्छ होम भण्डारी, आठौँ प्रतियोगी। होम भण्डारीले हेरौँ, अब होम भण्डारीले पनि हान्दै हुनुहुन्छ। उहाँलाई उता अगाडिको बच्चा निकालिदिनु होला, कसको रानी हो। एकदमै हल्ला नगर्नु होला, होइन, हल्ला नगर्नुहोस्। एकदमै रमाइलो भइरहेछ यहाँनिर। एकदमै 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 होम भण्डारीले डाङ्गै हान्नु भएको छ 12 सेकेन्डमा। थोरै मात्रै उभेको छ 12 सेकेन्डमा। निखिल कार्कीको पालो रहेको छ। अब निखिल कार्की, यस पछाडिको पालो दशौं प्रतियोगी हुनुहुन्छ। हाम्रो अतिथिज्यूहरू यहाँ आउनुभएको छ। हाम्रा वयोवृद्ध समाजसेवी वीरबहादुर भण्डारी, त्यस्तै गरी मुक्तिनाथ धिताललाई ब्याज वितरण गरिदिनु अनुरोध गर्दछु। हाम्रा निखिल कार्की भाइ गइसक्नु भएको छ। अब निखिल कार्की भाइले हेर्नुहोस्, हान्दै हुनुहुन्छ। निखिल कार्की भाइले अब एकदमैसँग अगाडि बढिसक्नु भएको छ। नजिकै नजिकै नजिकै, एकदमै नजिकै, समय पनि एकदमै 13 सेकेन्ड। अर्को प्रतियोगी जनम विक्रम थापा, विजय भण्डारी, जनक भण्डारी, सरी जनक भण्डारी। यस पछाडिको पालो विजय भण्डारी। जनक भण्डारी अब जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जनक भण्डारी जाँदै हुनुहुन्छ। उहाँ एकदमै घिस्रिँदै हुनुहुन्छ सर्प जस्तो। हेरौँ अब घिस्रिँदै कहाँ पुग्नुहुन्छ। त्यो अगाडिको कुकुर हटाइदिनु, भरे मऱ्यो भने पैसा तिर्ने छैन हामीसँग। कुकुर चाहिँ हटाइदिनु। आज व्रतको दिन फेरि गाह्रो हुन्छ। उहाँले हान्नुभयो, हान्नुभयो, अब कताबाट हान्नुहुन्छ थाहा छैन। हाम्रो जनक भण्डारी अगाडि बढिराख्नु भएको छ। जनक भण्डारी, अब जनक भण्डारी हान्दै हुनुहुन्छ। अगाडिबाट कसैले पनि सङ्केत नगरिदिनु होला। उहाँले एकदमै हाँडी नजिकै पुगिसक्नु भएको छ। अब उहाँले फोर्न मात्रै बाँकी रहेको छ। हाँडी हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ। त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले तपाईँहरू एकदमै समयको पनि ख्याल गर्नु होला। हाँडी फुटाएर मात्रै नि हुँदैन, भरे त तपाईँको भन्दा कम समयमा अर्कोले हाँडी फुटायो भने तपाईँलाई अर्कोले जित्नेछ समयको आधारले। उहाँले हान्दै हुनुहुन्छ, हेर्नुहोस् है, अब कता हान्नुहुन्छ थाहा छैन। हान्दै हुनुहुन्छ उहाँ, हान्दै हुनुहुन्छ। एकदमै समय अब सकिन।
लागेको छ। समय पनि ख्याल गर्नुहोस्। त्यो कुखुरा चाहिँ हटाइदिनुहोस् त, आउँदैछ अहिले अगाडि अचानक पऱ्यो भने फेरि बित्छ। हो त, कुखुरा चाहिँ हटाइदिनु होला, कसैले पनि सङ्केत नगर्नुहोस् होइन। एकदमै उहाँले हाँडी फोडिसक्नु भएको छ। अब एकदमै अब ड्याममै गर्दैछ, हेर्नु है। अब त्यहाँनिर फुट्न लागिसकेको छ हाँडी। समय 1 मिनट 15 सेकेन्ड भइसकेको छ उहाँको। अब हेर्नुहोस् है, हेर्नुहोस् है, अब हाँडी फुट्दैछ, हाँडी फुटाउँदै हुनुहुन्छ। अब कता फुटाउनुहुन्छ थाहा छैन, तपाईँहरू देख्दै हुनुहुन्छ त्यहाँनिर कसरी हाँडी फुट्छ भनेर पनि। अब केही बेरमै फुट्दैछ त्यहाँनिर, कता फुट्ने हो। ल ल ल, अब यहाँ एकदम हल्ला त नगर्नुहोस् है, हल्ला माथिबाट हल्ला भइरहेको छ, माथिबाट सङ्केत दिनुभयो भने तपाईँहरूले फेरि हाँडी फुट्यो भने अरूको पालो आउँदैन। कसैले पनि सङ्केत नदिनुहोस्, कसैले पनि सङ्केत दिनु हुँदैन। 1 मिनट 37 सेकेन्ड समय टिप्दिनु म जीवन दाइलाई अनुरोध गर्दछु। विजय चाहिँ अहिलेसम्म 5 second, 6 second, 7 second, 8 second, 9 second, 10 second, 11। माथिबाट हल्ला हुँदैछ, माथिबाट हल्ला, हल्ला गर्नु भएन है, हल्ला एकदमै त माथिबाट हल्ला गर्नु भने कहाँ हुन्छ त? हल्ला गरेर हुँदै हुँदैन नि, हुँदै हुँदैन, यसरी त हुँदै हुँदैन। तपाईँहरू चाहिँ नबोल्नुहोस् है त्यो अगाडिको मान्छे। अब त्यहाँनिर समातिनुहोस् त, जाँदा जाँदा बाहिर गइसक्नु भएको छ। ज्ञानेन्द्र भण्डारी, यस पछाडिको पालो अनिल भण्डारी।
अल्छी लागिसक्यो।
ज्ञानेन्द्र भण्डारी, ज्ञानेन्द्र भण्डारी जाँदै हुनुहुन्छ। अब समय सुरु भइसकेको छ। ल ज्ञानेन्द्र भण्डारी गइसक्नु भएको छ। ज्ञानेन्द्र भण्डारीहरू अब कहाँ जान्छन्? एकदमै एकदमै सुई सुई नै गइसकेपछि, यसरी गइसकेपछि भनेको एकदमै मजाले एकदमै हाँडी फुटिसकेको छ त्यहाँनिर। एकदमै हाँडी चाहिँ 31 सेकेन्डमा, 31 सेकेन्डमा ज्ञानेन्द्र भण्डारीले हाँडी फुटाउनु भएको छ। 31 सेकेन्डमा। जीवन दाइलाई म समय टिप्दिनु अनुरोध गर्दछु। समय 31 सेकेन्ड। अनिल भण्डारीको पालो भएको छ। अब अनिल भण्डारी आउँदै हुनुहुन्छ। अब यस पछाडिको पालो मिलन भण्डारीको रहनेछ। अनिल पछाडिको पालो ज्ञानेन्द्र भण्डारी एकदमै सुई सुई नै गएर हाँडी फुटाइसकेका छन् 31 सेकेन्डमा। हेरौँ उहाँको रेकर्डले कसले तोड्न सक्ला? सक्छ त कसैले? खोइ त अनि प्रतियोगी अझै हुनुहुन्छ, सक्छु भन्नु पर्यो नि। ल समय सुरु भइसकेको। अनिल काका गइसक्नु भएको छ। अनिल भण्डारी त्यो अगाडिको बललाई त निकालिदिनुहोस्, नत्र फुट्न सक्छ। ए त्यो अगाडिको बल फुट्यो भने फेरि उपचार गर्न घोपै लानुपर्छ। मिलन भण्डारी यस पछाडि हुनुहुन्छ, मिलन भण्डारी पछाडि हुनुहुन्छ पारस भण्डारी, यस पछाडि पारस भण्डारी हुनुहुन्छ।
ज्ञान नै हो।
अब जाँदै हुनुहुन्छ मिलन भण्डारी। समय सुरु। एकदमै अगाडि गइसक्नु बढिसक्नु भएको छ मिलन भण्डारी। एकदमै एकदमै उहाँले पनि लगभग हाँडी फोर्नुहुन्छ जस्तो लाग्छ। हेरौँ अब उहाँले के गर्नुहुन्छ। अघिदेखि उहाँ नापिरहनु भइरहेको थियो, नाप्दा नाप्दै त्यो अगाडिको बल चाहिँ जोगाइदिनु होला। फेरि बल फुट्यो भने गाह्रो हुन्छ, अर्कोले फेरि के गर्ने भन्ने कुरा थाहा हुँदैन। एकदमै अब अगाडि गइसक्नु भएको छ। अब एकदमै यहाँनिर हाँडी फुट्न लागेको छ, कसैले पनि सङ्केत नगरिदिनु होला। तपाईँले सङ्केत गरिदिनु होला। दुई पुगेर पाँचमा हान्नु भएको छ मिलन भण्डारीले, उही पुगेर अगाडि पुगेर पनि आफ्नै नयाँ रेकर्ड बनाउनुहुन्छ। त्यो चाहिँ अब उहाँकै हातमा छ, के गर्नुहुन्छ। यस पछाडिको कार्यक्रम भनेको हाम्रो समय सुरु भएर अगाडि गइसकेको छ। पारस भण्डारी अगाडि बढिसक्नु भएको छ। अब उहाँ अगाडि बढ्दै हुनुहुन्छ। हेरौँ अन्तिम प्रतियोगीले के गर्नुहुन्छ भन्ने कुरा, त्यहाँनिर के गर्नुहुन्छ भन्ने कुरा। अब भन्नुभएको छ, आउट जानुभएको छ।
15 जना भयो, यति नै हो।
हाम्रो हाडिफोर कार्यक्रम सकिएको छ। अबको कार्यक्रम भनेको बेलुन डान्स, जुन बेलुन डान्समा जति अघि यहाँ कति जोडीले नाम टिपाउनु भएको छ, अरू पनि नाम टिपाउनुहुन्छ भने चाँडोभन्दा चाँडो यहाँ बेलुन डान्सको लागि अगाडि गोलो घेरा कोरिदिनु म अनुरोध गर्दछु।
निश्चल भान्जा।
अबको खेल भनेको बेलुन डान्स। हाम्रा भोलन्टियर भाइहरूलाई गोपाल पारासित यहाँ आएर बेलुन फुलाउन सहयोग गरिदिन अनुरोध गर्दछु। मिलन भण्डारी। यो खाली समयमा कसरी सो डान्स देखाउन चाहन्छ भने।